अनि हामी चाहिँ एउटा भोलिन्टियरको रूपमा नेपाल अधिराजभरि हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक वडामा, 77 प्रदेशमा चाहिँ यसरी भोलिन्टियरको काम हामी विभिन्न ठाउँबाट हाम्रो साथीहरू गर्दै हुनुहुन्छ। र अहिले हामी नजिक भएको साथीहरू चाहिँ हामी यहाँ आएका छौँ। अनि यहाँ चाहिँ यो चाहिँ कुनै धर्म, संस्कृति, सम्प्रदायसँग कुनै आबद्ध भएर होइन, अब यो मात्र हामी स्वेच्छाले स्वतन्त्र रूपमा हाम्रो देशलाई चाहिँ आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो वरपर रहेका हामी आफ्नो ठाउँ चाहिँ हामी आफै निर्माण गरौँ, आफै बनाउँ भनेर हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस कारणले गर्दाखेरि यो चाहिँ नितान्त स्वतन्त्र एउटा स्वयंसेवक स्थानीय नेपाली नागरिक भएको यो पहिचानको चिन्ह हो। अनि यो चाहिँ हामी एउटा नेपाली नागरिक भएर हाम्रो देशलाई चाहिँ अब हामीले जोगाउनु पर्छ भनेर यो कार्यक्रम हामीले गरेका हौँ। किनभने हाम्रो देशमा चाहिँ यस्तो घटनाहरू भइरहेको छ जसले गर्दा विभिन्न व्यथितिहरू भएको छ। त्यो समयमा चाहिँ अब हामी युवाहरू चाहिँ सबै एकजुट भएर आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ हामीले बनाउनुपर्छ। म पनि वडा नम्बर 7 को स्थानीय बासिन्दा हो। मेरो वडा नम्बर 7 मैले नबनाए कसले बनाउने? त्यसै वडा नम्बर 7 अध्यक्षज्यूलाई समय दिएर अनि यो कार्यक्रमलाई सुरु गरिदिनु म अनुरोध गर्दछु। धन्यवाद।
आज यस स्वतन्त्र स्वयंसेवक अभियान संस्था छ। यस संस्थाले यो आयोजना गरेको यो कार्यक्रम साना बालबालिकाहरू जो चाहिँ अभिभावकविहीन हुनुहुन्छ, उहाँहरूलाई जुन यो सामान तथा अब यो स्टेसनरी वितरण र यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो परिचित शर्मा हुमागाईज्यू, यसै गरी हाम्रो चाहिँ अब धुलीखेलबाट आउनुभएको होइन, हाम्रो अब हजुर हाम्रो उपाध्यक्षज्यू, यसै गरी हाम्रो दिदी होइन, यसै गरी उद्यम विकास सहकारीका अध्यक्ष सुनिल दाई लगायत यस संस्थासँग जोडिनु भएको सम्पूर्ण महानुभावहरू र साना बालबालिका अभिभावकज्यूहरू सबैलाई म नमस्कार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ अब यो पोहोरको बाढी पहिरोमा पनि हाम्रो कृष्ण दाई अनु दिदीहरूले चाहिँ बाढी पीडितहरूलाई सामग्रीहरू वितरण गर्नुभएको थियो होइन, त्यहाँ पनि म उपस्थित थिएँ। यो सँगसँगै हालै मात्रै तपाईँको चाहिँ यो 23 र 24 गतिको जनआन्दोलनले यो हाम्रो बसामा रहेको जुन यो प्रहरी पीठ छ होइन, यसलाई पनि हाम्रो कृष्ण दाईले लगायत केही साथीहरूले त्यसलाई मर्मत सम्भार गरेर त्यसलाई पुनः चाहिँ प्रहरीहरूलाई बस्ने एउटा स्थानको रूपमा पुनः स्थापना पुनर्निर्माण गरी स्थापना गरेको छ होइन। यसै गरी अब यो अहिले जुन यो बालबालिकाहरूलाई चाहिँ यो छात्रवृत्ति स्टेसनरी होइन केही सामग्रीहरू चाहिँ वितरण भनेर चाहिँ जुन कार्यक्रम बनाउनु भएको छ, एकदम मलाई चाहिँ एकदम खुसी लागिरहेको छ होइन। यसरी नै हामीले चाहिँ यो अहिलेको सन्दर्भमा होइन कुनै पनि अब जात धर्म कुनै पनि कुराहरू नराखिकन एउटा चाहिँ हाम्रै गाउँ चाहिँ बनाउने हो, हाम्रै ठाउँ बनाउने हो। हामीले टोलबाटै अथवा घरबाटै अभियान सुरु गरेनौँ भने हामीले हाम्रो राष्ट्र बनाउँछौँ भनेर हामीले बोल्नु बेकार छ होइन। किनभने हामीले हाम्रै चाहिँ नजिकको ठाउँहरूलाई नजिक चाहिँ भइरहेको जुन समस्या छ, जुन नजिकै असहज परिस्थिति छ होइन, त्यसलाई नै हामी समाधान गरेर अगाडि बढ्दैनौँ भने हामीले भोलि गएर चाहिँ माथिल्लो स्तरमा पनि हामीले केही पनि समाधान गर्न सक्दैनौँ जस्तो लाग्छ होइन। आज यो अभियानसहित जुन चाहिँ शुभकामना दिँदै होइन हामीले गर्नुपर्ने सहयोग होइन निरन्तर रूपमा हामी चाहिँ सहयोग गर्छौँ भन्ने कुराहरूको प्रतिबद्धता राख्दै म पुनः एकपटक भोलिका दिनमा पनि यस्तै कार्यक्रमहरू चाहिँ गर्दै जानु र हामी पनि साथ सहयोग गर्छौँ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो पनौती वडा नम्बर 7 वडा अध्यक्षज्यूलाई आफ्नो केही शुभकामना राखिदिनु भएको लागि। यसै गरी म छोटो समय म हाम्रो यस स्वतन्त्र स्वयंसेवक अभियानको संरक्षक हाम्रो दिदी कान्छीमाया तामाङ दिदीलाई यो समय दिन चाहन्छु। उहाँले छोटो समय बताउनुहुनेछ।
नमस्कार सबैजना, सबै उपस्थित यहाँ उपस्थित वडा अध्यक्षज्यू लगायत हाम्रो क्रिस्चियन सङ्घको अध्यक्षज्यू लगायत यहाँ उपस्थित म सबै त जान्दिनँ, गणेश तामाङ दाई हुँदै सबै हाम्रो स्वयंसेवा टिम यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी यहाँको समुदाय सबैलाई नमस्कार। सबै उपस्थित भइदिनु भएकोमा धन्यवाद पनि चढाउँदछु। आज यहाँ सबैजनाले यो सहयोग गरिदिनु भएकोमा पनि धन्यवाद। अनि हाम्रो यो स्वतन्त्र स्वयंसेवक अभियान यो संस्था त होइन, यद्यपि हाम्रो अभियान चाहिँ अहिले भर्खरै भर्खरै नै स्थापना भएको हो। अनि देशको विषम परिस्थितिको अवस्थामा हामीले चाहिँ नि हामी एउटा नेपाली नागरिक भएको कारण हामीले हाम्रो देशको लागि केही गर्नुपर्छ भन्ने मनमा हामी सबैलाई आएको र जागेको हुनाले हामीले यो गर्न थालेका हौँ। अनि हाम्रो देश चाहिँ धेरै यो दैविक प्रकोपदेखि लिएर विभिन्न कोरोना, भूकम्प हरेक कुराले हाम्रो देश चाहिँ एकदमै थिलो थिलो भएको अवस्थामा छ र हाम्रो नेपाली जनता पनि एकदमै गाह्रो समस्यामा छ। यो अवस्थामा चाहिँ हाम्रो देश चाहिँ एकदमै अब धेरै बिग्रेको, एकदमै नासेको अवस्थामा छ। त्यही भएर हामी नेपाली जनता नै एक भएर, हामी समुदाय एक भएर, गाउँ एक भएर, हाम्रो सम्पूर्ण नेपाली जनता एक भएर हाम्रो देशको निर्माण सम्भार कार्यक्रमहरू हामीले गर्नुपर्छ भन्ने मलाई लागेको र हामी सबैलाई लागेको हौँ। अनि त्यसैले हामीले चाहिँ यो काम सुरु गर्न थालेका हौँ र हामी सबै एकजुट भएर हाम्रो देश बनायो भने सबै बन्छ। नेपाल के अरे पहिला चाइनामा पनि त्यही नै गरेको हो। चाइनामा पनि श्रमद्वारा नै त्यो देश बनेको हो। र दक्षिण कोरिया विभिन्न देशहरूमा श्रमद्वारा, युरोप कन्ट्रीमा पनि कुरा गर्नुपर्दाखेरि हामीले उनीहरू धेरै खट्ने श्रम गरे जस्तै हो। उनीहरू धेरै वृद्धहरू 70 वर्षसम्म काम जागिरमा खट्ने, यिनीहरू धेरै श्रम नै दिएर श्रमदानद्वारा, दान नभए पनि यिनीहरू श्रम गरेर नै देश बनेको देशहरूको उदाहरण छ। र हाम्रो देश चाहिँ हामी धेरै अल्छी जस्तो पनि छ। अब माथिल्लो तहबाट नै अलिकति सिस्टम नबसालेको भएर हुनसक्छ, अलिकति हामी नेपाली जनता अल्छीमा परिणत भयौँ। त्यसैले अब चाहिँ हामी एकजुट भएर हाम्रो देश चाहिँ धेरै पछि धकेलेको हुनाले हाम्रो देश चाहिँ एकदमै बनाउनलाई, निर्माण गर्नलाई यस बेला हामी सबैको खाँचो छ एकजुट भएर। अनि त्यसकारण हामी चाहिँ यो देशको लागि भए पनि हामी सबैजना यो स्वयंसेवक अभियान तयार गरेको हो। हामी धेरै भएको छैन, धेरै गर्नु भ्याएको पनि छैन, गर्छौँ र गर्नुपर्छ, सबैजना एकजुट भएर लाग्नुपर्छ। अनि जस्तै यहाँ बालबच्चाहरूको कुरा गर्नुभयो, उहाँ अभिभावक नभएको अथवा कसैको एकदमै गाह्रो थियो होला, तर हामीले गरेका पनि छैनौँ अहिलेसम्म, गर्न सक्ने पनि के नै हो र। अनि केही प्रेमपूर्वक हामीले चाहिँ कपीहरू केही वितरण गरौँ भन्ने हाम्रो सोचले कपी कलमहरू थोरै त्यो उ गरेको छ, अनि रिलिज अर्थात् के भन्छ उपलब्ध गरेका छौँ। अनि त्यसकारण अरू त केही गर्न सकौँ पछिसम्म, केही हामीले भौतिकले सक्ने काम गर्छौँ, हामी बुद्धि विवेकले काम गर्न सक्छौँ। अब आर्थिकले अब त्यस्तै परेछ भने, त्यस्तै समय आएछ भने गर्न सक्छ, जुट्यो भने हामी अहिले चाहिँ थोरै एउटा कपी, थोरै कपीहरू दिएर हामी चाहिँ सहयोग गर्ने भन्ने चाहिँ हाम्रो प्रेम प्रकट गर्न आएको, खास अरू सहयोग पनि होइन, प्रेम मात्रै प्रकट गर्न आएको भन्दै अरू अब धेरै कुरा बोलेर पनि हुँदैन है, काम के अरे समय नभएको कारण सबैलाई धन्यवाद भन्दै यो उपस्थितिको लागि धन्यवाद भन्दै दुई शब्द यहीँ टुङ्ग्याएँ। नमस्कार।
हुन्छ, हाम्रो स्वतन्त्र स्वयंसेवक अभियान संरक्षक हाम्रो दिदी कान्छी माया तामाङ दिदीलाई धेरै धेरै धन्यवाद।